त्यो दृश्य हेर्दाखेरि त एकदम पीडा छ नि त होइन, पीडादायक हुन्छ। अब उहाँहरूको ठाउँमा हामी अहिले बाँचिरहेका छौँ, उहाँहरू यो ठाउँमा हुनुहुन्न होइन, त्यसले गर्दा एकदम भावनाले छुने गर्छ। यो नेपालमा माओवादी पार्टीले मात्रै महिला छापामारहरू बनाएको हो होइन, त्यो सिकेर मात्रै अहिले सशस्त्र पुलिस होइन आर्मीमा भर्ती भएको थियो, धेरै पछि हो त्यो पनि। के गर्यो भन्दा यो माओवादी पार्टीभित्र महिलाहरूलाई यो सङ्गठित गर्नुपर्छ र यो आन्दोलन सफल गराउन सकिन्छ भनेर ल्याएको हो। एउटै पार्टीभित्र त हामी मिल्न नसकेर भाइ फाटाफाट भएको छौँ भने सबै पार्टी मिल्दाखेरि सबै कुरा मिल्छ भन्ने कुरा पनि भएन। मुद्दाहरू मिल्यो भने मिल्दै जाने कुराहरू हो भन्ने हो। बिहान उसले हेलिकप्टर झार्यो, हेलिकप्टरलाई झार्ने भनेर राखेको हतियारमै उसले गोली हानेर हाम्रो हतियार ड्यामेज बनाइदिएपछि हेलिकप्टर बस्न सफल भएको छ। त्यो हेलिकप्टर बसेर उसले हतियार र मानवीय फोर्स थपिसकेपछि हाम्रो फोर्स सबै घाइते भयो, अधिकांश घाइते भयो, आधा शहीद हुनुभयो होइन, धेरै जसो शहीद हुनुभयो। अनि हाम्रो फोर्सलाई के भयो भन्दाखेरि थकावट बढी भयो, अनि त्यही पनि अब ब्याग हुने अवस्था आयो। कतिले फायर गर्ने हो, पहिलो फायर कतिले गर्ने हो, दोस्रो फायर कतिले गर्ने हो, तेस्रो फायर कतिले गर्ने हो, त्यो हुन्छ, मितिवेतामा हुन्छ, त्यसरी लडिन्छ।
त्यो प्लान अनुसार जानुहुन्छ।
त्यो प्लान लग्दैछु दायाँ बायाँबाट लग्दै जाँदाखेरि कहिले बायाँ ढल्छ कहिले दायाँ ढल्छ होइन, साथीहरू यस्तो हुन्छ।
हजुर हजुर। तपाईँ
म बिहान 4 बजे 5 बजे भएको हो मेरो घाइते, म घाइते त्यतिखेर भएर हजुर रातभरि लडेर।
ए रातभरि लडाइँ लड्नुभयो। अब त लडाइँ चल्यो, लडाइँ चलेपछि तपाईँ हान्डीभित्र जानुभयो। उसले तपाईँलाई एट्याक गर्नै खोज्यो कि अथवा ऊ भाग्दै हिँड्यो सुरुको कुरा?
नै उसले पनि हान्यो, केही त हान्यो होइन, ऊ थोरै निस्केको होला नि, उसले आफ्नो टिमलाई जानकारी दिन हिसाबले फायर गर्यो उसले होइन, ऊ भित्र पस्यो। त्यसपछि यहीँ आउँदैछन् भन्ने कुरा उसलाई झन् पक्का थाहा भयो। मलाई टाउकोमा लागेको थियो, मेरो अहिले मेरुदण्डमा छ एउटा पछाडि ढाडमा, म त्यहाँको त्यही हो दुवै ठाउँ, त्यो एउटा बमले फालेको हो कि मलाई, त्यसरी फाल्दाखेरि लागेको हो।
त्यही नै लाग्यो दुवै ठाउँ? ए बमले।
हजुर
अब तपाईँले बमले फालेपछि त अलिकति हिडडुल गर्ने स्थिति पनि थिएन होला, गाह्रो थियो होला, कसरी निस्किनु भयो?
हजुर, म त थाहै नै पाउने अवस्था भएन होइन, मलाई साथीहरूले तँलाई यसलाई के भयो भन्ने पर्यो कि, अब म त त्यहाँ उठ्न सक्ने, मलाई हिँड्न सक्ने अवस्था मेरो रहेनछ।
ए
मलाई कस्तो महसुस भयो भने मलाई गोली लागेको महसुस नै भएन कि, मेरो जिउ पुरै आगोले पोलेको जस्तो मात्रै मलाई भयो कि भित्र, तर बाहिर मलाई गोली लागेको छ, म यस्तो छु भन्ने मलाई भएन त्यति।
मानिसको जीवनमा यस्तो लडाइँहरू चाहिँ खेर गएको जस्तो, सपना बिजोगहरू खेर गएको जस्तो महसुस हुन्छ कि हुँदैन?
यस्तो परिवर्तनको क्रममा राजतन्त्र अन्त्य भयो होइन, अब लडाइँमा बलिदान बिना जित्छौँ भन्ने मूर्खतै हुन्छ होइन। सबै कुराहरू केही पाउनलाई केही गुमाउनु पर्छ। अब हामीले राजतन्त्र फाल्नलाई धेरै साथीहरू उहाँहरू मात्रै नभएर आम जनसमुदायहरू गुमाएका छौँ क्या, हो कि होइन।
हजुर हजुर।
अब उहाँहरू प्रत्यक्ष फिल्डमा झन् गुम्नु भएको छ, दुःख त अब उहाँहरूको सपनाहरू पुरा भएका छैनन्, यसमा दुःखै छ होइन। अझ पार्टीले अब यो यही सिलसिलामा मैले के भन्न चाहन्छु भने अहिलेसम्म जति पनि शहादत प्राप्त गर्नुभएको छ उहाँहरूको सपना पुरा गर्न अझै बाँकी छ। त्यही भएर पार्टीलाई छोडेर होइन, पार्टीभन्दा बाहिर गएर त कसैले सुन्दैन यो हाम्रा कुरा होइन, त्यही भएर पार्टीमै आवाज उठाउनुहोस् भन्छु क्या मैले। पार्टी एकता भन्नुहोस्, पार्टीमा सबै माओवादी आन्दोलनमा जति हुनुहुन्थ्यो त्यहाँहरू एकताबद्ध हुनुहोस् र हिजो सबै माओवादी आन्दोलनमा भएका नेतृत्वदायी जो हुनुहुन्छ अहिले ठाउँ ठाउँ फुटेर आफ्नो अब के कुराले अपुग भएर जानुभएको छ त्यो उहाँहरूले मर्म गर्नुहोस्। र यो आन्दोलनमा जसरी पनि लगाउनु भएको थियो हिजो, यो प्रेरणा दिनुभएको थियो नि, त्यो प्रेरणा दिने जति कमरेडहरूले यो शहीदहरूको सपना पुरा गर्नुहोस् भन्छ
पुरा गर्नु पनि पर्छ।
पर्छ।
रगत सामान्य मानिसहरूको बग्दैन, त्यो रगत बगाउने मानिसहरू देशको लागि, दुनियाँको लागि केही प्राप्त गर्नुको लागि नै बगेको हुन्छ अथवा दिएका हुन्छन्।
हुँदैन
प्रात्मक कुराकानी रह्यो है।
कुरा भयो। हजुर,
अब हामी अलिकति अगाडि बढ्ने बेलामा तपाईँका कति लडाइँहरू भयो, कति दर्जनै भयो होला भन्न त नमिल्ने, तर अलिकति टप टप तपाईँले अलिकति स्मरण हुने, एकदमै सम्झिने खालका लडाइँहरू सुनौ।
लडाइँहरू मैले भने धेरै अब जुनसुकै ठाउँमा पनि साथीहरू शहादत भएको छ, यो साथी मेरो सहायक हो भन्ने मेरो ठाउँै छैन क्या होइन। सपना बिजोग जस्तो थुप्रै साथीहरू लडाइँमा बलिदान गर्नुभएको छ। त्यो बलिदान गर्दै जाँदाखेरि मेरो इतिहासमा यही हो भन्ने खालको मलाई लाग्दैन पनि होइन। किन भन्दा सब ठाउँमा उत्तिकै महत्त्वपूर्ण बलिदान छ सबै साथीहरूको। उहाँहरूले गरेको त्याग बलिदान अहिले उहाँहरूको परिवारलाई हेर्दाखेरि अलिकति दुःख लाग्ने छ फेरि होइन। हामी त्यहाँ पुग्न सकेका छैनौँ। हामीले उहाँहरूका सपना जति गरिरहेका छौँ, केही परिवर्तन त भएको छ, यत्रो आमूल परिवर्तन गर्ने क्रममा केही भएको छैन भन्न त फेरि मिलेन होइन। राजतन्त्र अन्त्य भयो, गणतन्त्रको स्थापना भयो, सङ्घीयता धर्मनिरपेक्षताका कुरा भए, समानुपातिक समावेशीका कुराहरू भए, यो त भएको छ। फेरि अझै पनि के हो गर्ने भनेको हामीले जे हिजो आदर्शहरू बोकेर हामीले जनतामा जे कुरा गरेका थियौँ, अब हामीले के गर्ने हो भन्दाखेरि जनतालाई जे कुरा देखाएका थियौँ व्यवहारमा त्यो कुरा गर्न बाँकी छ क्या। त्यही कुरालाई लागू गर्ने क्रममा अहिले के हुँदैछ भने नेतृत्वदायी भूमिकालाई पनि सजिलो त छैन होइन। माथि के छ भने एउटै पार्टीभित्र त हामी मिल्न नसकेर भाइ फाटाफाट भएको छौँ भने सबै पार्टी मिल्दाखेरि सबै कुरा मिल्छ भन्ने कुरा पनि भएन। मुद्दाहरू मिले भने मिल्दै जाने कुराहरू हो भन्ने हो माथिको होइन।
हजुर हजुर।
मुद्दा मिलाउनु पर्यो, हाम्रा मुद्दाहरू के हुन् त हिजो उठाएका त्यो मुद्दालाई स्थापित गर्नु पर्यो भन्ने नै हो कि। र त्यो पार्टीहरू एक ठाउँमा आएपछि मात्रै हुने हो। हिजो लडाउँदै जाने, अहिले फेरि भाइ अब आफूले चित्त नबुझ्दाखेरि फरक फरक बाटो हिँड्ने र जनता त उयो होला नि त, उहाँहरूकै जनता त होला नि, त्यसलाई पनि फुटाउँदै जाँदाखेरि जनतामा आक्रोश गराएर फेरि उही जनतालाई होइन घरमा लडाइँ पारिदिरहने खालको स्थिति जे देखा परेको छ यो ठिक छैन भन्छु मैले। यो लडाइँको सिलसिलामा। र अहिले आउँदै जाँदाखेरि तपाईँले सोधेको प्रश्न के हो भन्दाखेरि अब लडाइँ त्यस्तो हुँदै जाँदाखेरि यो नेपालमा माओवादी पार्टीले मात्रै महिला छापामारहरू बनाएको हो होइन। त्यो सिकेर मात्रै अहिले सशस्त्र पुलिस होइन आर्मीमा भर्ती भएको थियो, धेरै पछि हो त्यो पनि। के गर्यो भन्दा यो माओवादी पार्टीभित्र महिलाहरूलाई यो सङ्गठित गर्नुपर्छ र यो आन्दोलन सफल गराउन सकिन्छ भनेर ल्याएको हो। अहिले त्यो ल्याउँदै गर्दाखेरि हामी सबै महिला छापामारहरू मात्र नभएर थुप्रो ठाउँमा आफ्नो कार्यभार पुरा गर्ने महिला दिदीबहिनीहरू हुनुहुन्छ। यो इतिहास कोर्ने क्रममा थुप्रै लडाइँहरू छन्। अब म आफै घाइते हो होइन, मैले आफै थुप्रै ठाउँहरूमा लडेको छु। अब त्यसैलाई नै अब इतिहास मान्यो भने म जस्ता धेरै हुनुहुन्छ होइन। उहाँहरूले पनि बलिदान केही रूपले गरेका छौँ हामीहरूले होइन, उहाँहरूले पनि गर्नुभएको छ। यस्तो गर्दै जाँदाखेरि अब तपाईँले भने जस्तै अब आफै लडेको लडाइँलाई नै भन्छु, आफू घाइते भएको लडाइँ, आफू लडेको त थुप्रो छ होइन।
यो कुरा जोडौँ।
मै आफै घाइते भएको दोस्रो खारा रुकुमको पश्चिम, हजुर रुकुम पश्चिमको दोस्रो खारा हो।
दोस्रो खारा। हजुर हजुर।
फर्स्ट एसाल्ट मेरो कमानमा गएको थियो, त्यो म आफै कमान्डर थिएँ त्यसको।
हजुर।
त्यति बेलाको लडाइँ अलिकति 2 दिन हजुर म बिहान 4 बजे 5 बजे भएको हो मेरो घाइते, म घाइते त्यतिखेर हजुर रातभरि लडेर त्यति बेलाको लडाइँमा थुप्रै साथीहरू शहीद हुनुभयो।
लडाइँ लड्दा लड्दै भयो कि अलि अगाडि सुरुमै भयो तपाईँ? ए, रातभरि लडाइँ लड्नुभयो।
त्यो पहिलो पनि त्यहाँ आक्रमण भएको हुनाले उसले झन् मजबुत तरिकाले बसेको थियो, उसको फोर्टिफिकेसन बलियो बनेर बसेको थियो, उसको हतियारहरू त्यही खालको थियो। तैपनि हामी जित्छौँ भन्ने नै थियो हामीलाई।
हजुर हजुर।
हाम्रो हतियारले अलिकति काम गरेन र उसको डिफेन्स फोर्स हेलिकप्टरबाट झरिसकेपछि अलिक हामीलाई समस्या त्यहाँ पर्यो र हामी त्यहाँ हाम्रो टिम ब्याक हुने अवस्था आयो। त्यहाँको भौगोलिक हिसाबले पनि अलि अप्ठ्यारै ठाउँमा छ त्यो। दोस्रो त्यहाँ पहिलो लडाइँ हारेको हुनाले उसले अझ मजबुत गराएर बसेको अवस्था हुनाले उनी ऊ बलियो छ, त्यही पनि हामी जित्छौँ भनेर हिँड्दै लड्दै गर्दाखेरि बिहान उसले हेलिकप्टर झार्यो।
मनोवैज्ञानिक रूपमा पनि ऊ बलियो भयो।
हेलिकप्टरलाई झार्ने भनेर राखेको हतियारमै उसले गोली हानेर हाम्रो हतियार ड्यामेज बनाइदिएपछि हेलिकप्टर बस्न सफल भएको छ। त्यो हेलिकप्टर बसेर उसले हतियार र मानवीय फोर्स थपिसकेपछि हाम्रो फोर्स सबै घाइते भयो, अधिकांश घाइते भयो, आधा शहीद हुनुभयो होइन, धेरै जसो शहीद हुनुभयो। अनि हाम्रो फोर्सलाई के भयो भन्दाखेरि थकावट बढी भयो, अनि त्यही पनि अब ब्याक हुने अवस्था आयो। यस्तो खालको स्थिति त्यहाँको थियो।
खाराको प्रसङ्ग आइसकेपछि खारालाई अझै धेरै मानिसहरूले बुझुन् भन्ने चाहिँ हाम्रो पनि जोड हुन्छ।
हजुर
तपाईँहरू चाहिँ खारा आक्रमणको लागि जानुभयो।
हजुर।
खारा आक्रमण गर्नको लागि गइसकेको जनमुक्ति सेनालाई नै अगाडि नै यतै गर्ने स्थिति आयो भन्ने कुरा चाहिँ बुझिन्छ, विभिन्न पत्र पत्रिकामा सुनिएको कुरा हुन्छ। कति बेला हो लडाइँ भएको?
यस्तो हाम्रो फोर्स सल्यानबाट गइराखेको थियो, हाम्रो 5औं डिभिजन, हाम्रो आर्क त्यसरी थियो।
हजुर।
हामी बाटोमा जाँदै गर्दा ऊ बाटोमा निस्किसकेको थियो कि उसले यतै आउँछन् भन्ने कुरा अनुमान पाइसकेपछि आज लड्न यही ब्यारेकमा आउँदैछन् भन्ने कुरा उसले पूर्व जानकारी पाइसकेको रहेछ। अनि ऊ बाटोमा निस्केपछि बाटोबाट लड्दै जाने र उसलाई भित्र हाल्ने काम भयो कि उसलाई भित्र हालियो, गोली चलेको दिउँसै।
गोली चले सुरु भयो दिउँसै कि अलिकति?
त्यति बेलाको समयमा 6 बजेको थियो होला होइन, सबेरै थियो। उसले देख्यो होइन, देख्दाखेरि भित्र जाने क्रममै उसलाई भित्र हाल्ने क्रम सुरु भयो क्या। बाटोमा छ, उसलाई भित्र हाल्दै जाउँ भन्ने भयो। ऊ हामीलाई चलाउन बाहिर निस्केको रहेछ। त्यस्तो खालको स्थिति हुँदाखेरि अलिकति त्यहाँ बाहिरै फायरिङ भयो।
त्यो बाहिरै फायरिङ भयो अनि तपाईँ हान्दै जानुहुन्छ, ऊ उतै गइरहेछ।
जाने हामी हान्दै जाँदै ऊ उतै गइरहेको छ क्या। त्यस्तो हुँदाखेरि अलिकति त्यो बाटोमै लडाइँहरू सुरु भयो।
अब तपाईँहरू त ठ्याक्कै प्लान हुन्छ होला यति बजे एट्याक गर्ने, यसरी गर्ने भन्ने कुरा, त्यो त तपाईँ बिचमै ड्यामेज भयो। अब एक्कासी लडाइँ भएपछि तपाईँको त्यो गोलीगत्ताका कुराहरू होलान्, अरू सबै कुरा हुन्छ नि।
त्यस्तो सबै हुन्छ। के हुन्छ भने अलिकति अब हामीले त्यही खालको हुन्छ। लडाइँमा जाँदाखेरि सबै पुग्ने खालको त हुँदैन हामी त होइन, हाम्रो न खेरे खरी छ न बिक्री छ होइन, त्यस्तो खालको हुन्थ्यो। उसैबाट ल्याएको चिज हो सबै, उसैबाट ल्याएको चिजलाई प्रयोग गर्ने क्रममा कति बाहिर गर्ने होइन, कति भित्र गर्ने भन्ने कुरा अलिकति मितव्ययता क्या, त्यस्तो खालको त हुनु गर्नुपर्छ फेरि होइन।
हजुर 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 हजुर।
त्यो पछि त लास्टसम्म त अब त्यो अवस्थै आयो भने त ब्याग हुने अवस्था आइहाल्यो।
ए
त्यति बेला अब त्यो आपूर्तिको कुराहरू भन्दा पनि आफूले चाहिने सामानहरू आफै बोकेर हिँडेका हुन्छौँ हामी। त्यो आफै बोक्दाखेरि कतिले फायर गर्ने हो, पहिलो फायर कतिले गर्ने हो, दोस्रो फायर कतिले गर्ने हो, तेस्रो फायर कतिले गर्ने हो, त्यो हुन्छ, मितव्ययतामा हुन्छ, त्यसरी लडिन्छ, त्यो प्लान हुन्छ।
त्यो प्लान अनुसार जानुहुन्छ। अब त लडाइँ चल्यो, लडाइँ चलेपछि तपाईँ हान्दै भित्र जानुभयो, उसले तपाईँलाई एट्याक गर्नै खोज्यो कि अथवा ऊ भाग्दै हिँड्यो सुरुको कुरा?
नै उसले पनि हान्यो, केही त हान्यो होइन, ऊ थोरै निस्केको होला नि, उसले आफ्नो टिमलाई जानकारी दिन हिसाबले फायर गर्यो उसले होइन। ऊ भित्र पस्यो, त्यसपछि यहीँ आउँदैछन् भन्ने कुरा उसलाई झन् पक्का थाहा भयो।
अब तपाईँहरू सल्यानबाट गएको टोली अरू अरू ठाउँबाट पनि?
अरू अरू त्यो आफ्नो भूगोलबाट हुन्छ, आफ्नो भूगोलबाट कहाँ कहाँबाट पस्ने भन्ने कुरा हुन्छ। त्यो पस्दै जाने क्रममा कुन टोलीबाट पस्ने हो, कुन टोलीलाई पहिला देख्यो उसले, देख्ने बित्तिकै गरेर अनि
अब असन्तुलन जस्तो देखियो क्या, लडाइँ त मानौ 11 बजे 10 बजे सुरु गर्ने थियो तपाईँहरूको, तर लडाइँ चाहिँ अगाडि नै सुरु भयो भनेपछि अर्को जो अर्को एरियामा हुन्छ, फरक फरक ठाउँमा हुन्छ नि, त्यो साथीहरूलाई कसरी कुराकानी हुन्छ?
त्यो हो, त्यस्तो हुन्छ। लडाइँ सुरु भयो, त्यो पनि नजिक नजिक पुगिसकेको हुन्छ। जस्तै आधा आधा बाटोसम्म उसको कन्या अलिअलि कोर्डिनेट त हुन्छ होइन, मान्छे कन्ट्याक्ट हुन्छ।
ए अँ
थोरै थोरै साथीहरूलाई जानकारी हामीहरू यहाँ छ यहाँ छ भन्ने हुन्छ, ल सुरु भयो भन्ने बुझे जानकारी भइहाल्यो।
अब फायरिङ भएपछि लडाइँ सुरु भयो भन्ने झन् जानकारी भइहाल्यो।
धेरै टाढा होइन कि अब ब्यारेकभन्दा केही बाहिर निस्केर गरेको।
ए एट्याक गर्ने तपाईँहरूले पड्काउनु भयो कि उसले पड्कायो त्यहाँ फेरि?
उसले पड्कायो कि उसको अर्कामा हामीभन्दा अर्को साथीसँग परेको त्यसको भन्नाले त्यस्तो लडाइँहरू भयो।
उसले पड्कायो।
हुँदै जाँदाखेरि अब ऊ भित्र पस्यो अनि सुरु भइहाल्यो, छिटो छिटो गर्ने सुरु भइहाल्यो।
ए लडाइँ सुरु भयो।
हजुर
अब खारा त भूगोलको हिसाबले पनि एकदमै अप्ठ्यारो ठाउँ, तपाईँले अगाडि पनि भन्नुभयो होइन, त्यस्तो ठाउँमा चाहिँ पहिले पराजित भएको त्यो दुईटा कुरा त्यो मनोवैज्ञानिक हिसाबले पनि अलि अप्ठ्यारो थियो।
हजुर।
अब जित्ने कुरा चाहिँ अगाडि नै सुरु भइहाल्यो लडाइँ पनि, कसरी सुरुवात भयो, कसरी हानान भयो होइन?
अब यस्तो अलिकति नेतृत्वदायी भूमिकामा बस्नुभएको, त्यसको योजना बनाउने ठाउँमा बस्नुभएकोलाई पनि अलिकति त्यति ज्ञान नपुगेको कि अथवा त्यसलाई जसरी पनि गर्नुपर्छ भन्ने मूर्खता पनि हुनसक्छ भन्ने अहिलेको यस संश्लेषणलाई हेर्दाखेरि त्यति बेला त नगरी नहुने बाध्यता होइन, त्यो ठाउँमा अति सताएको के।
हजुर हजुर।
अब हरेक ठाउँमा रुकुमको मेन पोइन्ट बाटो ब्लक गरिदिएको अवस्थामा त्यो छ, हरेक वस्तुहरू रुकुम जाने बाटो त्यही भयो। अनि जनतालाई जनमानसमा जनतामा पर्ने आपूर्तिको कुराहरूलाई लगेर हरेक कुराहरूमा ब्लक गरिदिने ठाउँ पऱ्यो क्या त्यो। र सल्यान र रुकुमको सिमाना सिमानै हो खारा भन्ने ठाउँ, त्यो ब्यारेक बसेको ठाउँ झन्।
हजुर हजुर।
त्यसले गर्दाखेरि हरेक कुरामा अलिक बढी सता हुनाले गर्न खोजेको त्यहाँ त्यस्तो खालको भनौँ न जनतासँगको अब आपूर्तिको कुरा हुन्छ, खाद्यान्नको कुराहरू हुन्छ नै, जति पनि सताउने कि त्यस्तो नसताएको भए त्यो पनि हुन्न थियो भन्ने के खालको।
ए जनताहरूमा
अनि लडाइँको हिसाबले पनि के भन्दा माओवादी सबै रुकुमको मात्रै छ, रोल्पाको मात्रै छ भन्ने उसको बुझाइ के।
अलिकति यसरी पनि
त्यसले गर्दा पनि ऊ अलि त्यही खालको दमन गर्न खाल्ने खोज्ने के, त्यो खालको दमन गर्ने खोज्दाखेरि त्यो आक्रमणको योजना बनेको हुनुपर्छ भन्ने मलाई लाग्छ होइन। त्यस्तो गर्दाखेरि अब उहाँहरूको जनतालाई अलिकति दुःख नदियोस् भन्ने खालकोले यो उठाएपछि त गर्दैन कि भन्ने पनि पर्या हुनुपर्छ होइन।
अब माओवादीले फेरि अर्कोतिर आधार इलाका पनि बनाउँदै गएको, पूर्ण रूपमा त बगाएपछि होइन
बनाउँदै गएको भएछ, सबै ठाउँबाट लखेटेपछि त यो अब सकिन्छ हुन्छ भन्ने खालको होला।
सरकार सत्ता चलाउनु पनि सजिलो होइन। अब भित्रको लडाइँको कुरा हो भने त्यहाँ त धेरै साथीहरूको साधार भयो भन्नुभयो होइन, धेरै साथीहरूलाई क्षति भयो, लडाइँ पनि हारियो।
हजुर हजुर।
अब लडाइँ चाहिँ नि ब्यालेन्स नमिलेर हो कि अथवा उनै शक्तिशाली भएर?
अब यस्तो मैले भयो नि सुरुमै भयो नि, मैले जो हेलिकप्टर नै नबसेको भए अब जित सुनिश्चित नै थियो। जब हेलिकप्टरबाट उसको फोर्स उसको हात हतियारहरू त्यहाँ थप्ने काम भयो नि, त्यसले उसलाई मनोबल बढायो, अलिकति शक्ति सन्तुलन गर्यो कि उसले, अनि त्यसरी हामी हार्न पुगेको।
शान्तिजी, मानिसको हृदयमा चाहिँ भावना भन्ने कुरा सबभन्दा ठुलो हुन्छ प्रत्येक समयमा, तर कुनै बेला विचार सिद्धान्तको कुरा चाहिँ बढी हुन्छ। अब मैले यो भावनात्मक कुरा नै जोड्न चाहन्छु। तपाईँ चाहिँ लडाइँमा गएको मानिस, अगाडि घाइते पनि भयो भन्नुभयो।
हजुर
अब घाइते तपाईँ घाइते भइसके हुनुभन्दा अगाडि पनि लडाइँ भयो, मान्छेहरू साथीहरूको साथात भयो होला, साथीहरू घाइते हुनुभयो होला, तपाईँ त बिहान पकाउनु भएको छ।
हजुर।
त्यस्तो दृश्य देख्ने बेलामा तपाईँको मनोबलमा के हुन्छ असर?
अब यसो सबैभन्दा मान्छेमा मनोभावना ठुलो हुन्छ। त्यति बेला वस्तुगत परिस्थितिलाई हेरेर अब कति बेला विचार ठुलो हुन्छ, कति बेला भावना ठुलो हुन आउँछ। त्यो लडाइँसँग मेरो भावना त एकदम जोडिएको छ होइन।
हजुर।
किन भन्दा मसँगै गएको मेरो मैले लडाएको मेरो सहयोद्धा साथीहरूलाई गए गुमाउनु पर्यो होइन, सहयोद्धा साथीहरूलाई घाइते हुनु पर्यो, उहाँहरूलाई ब्याक गराउँदै अर्को फोर्सहरूलाई लग्दै लडाउँदै गर्ने अवस्था मेरो बन्यो। त्यति गर्ने त्यही क्रममा अब यो भावनात्मक कुरा गर्दाखेरि अलि बढी छुने गर्छ कि मलाई होइन, यो लडाइँको कुराले। धेरै साथीहरू अब त्यहाँ लडाइँमा मेरै मैले लडाएको मसँगै हिँडेको होइन, मेरै सहयोद्धा साथीहरूलाई धेरै साथीहरूलाई घाइते भन्नुभयो, साथीहरू तपाईँहरूलाई ब्याक गराएर तपाईँ यो ठाउँमा गएर औषधि गर्नुपर्छ भन्दै उहाँहरूलाई ब्याक गराउँदै अर्को साथीहरूलाई लगेर त्यो ठाउँ पूर्ति गर्दै गर्दै जाँदाखेरि धेरै साथीहरू मसँगैको साथीहरूलाई मैले अगाडि पछाडि लग्दैछु, दायाँ बायाँबाट लग्दै जाँदाखेरि कहिले बायाँ ढल्छ कहिले दायाँ ढल्छ होइन, साथीहरू यस्तो हुन्छ।
हजुर हजुर।
त्यो दृश्य हेर्दाखेरि त एकदम पीडा छ नि त होइन, पीडादायक हुन्छ। अब उहाँहरूको ठाउँमा हामी अहिले बाँचिरहेका छौँ, उहाँहरू यो ठाउँमा हुनुहुन्न होइन, त्यसले गर्दा एकदम भावनाले छुने गर्छ।
तपाईँले त्यो खारामा धेरै तपाईँ अलिकति नजिकको साथी नाम लिन सक्नुहुन्थ्यो, सक्नुहुन्छ?
नाम ठ्याक्कै अहिले यही भन्ने भएन होइन, धेरै साथीहरू मसँग बागलुङतिरको हुनुहुन्थ्यो कि, बागलुङ म्याग्दीतिरको साथीहरू हुनुहुन्थ्यो।
ए
मेरो फोर्स नै मेरो कमान नै मैले त्यताको गरेको थिएँ। म 20 नम्बर बटालियनमा थिएँ, ठ्याक्कै नाम त आएन होइन, धेरै हुनुहुन्छ क्या त्यहाँ, अहिले त लामो समय भइसक्यो, उहाँको नाम यो भन्ने पनि भएन।
हजुर हजुर। अब तपाईँ घाइते हुनुभन्दा साथीहरू अगाडि घाइते हुनुभयो, अब जस्तै हुन्छ होला पुरै भताभङ्गै हुन्छ होला त्यति बेला त, अब गोलीसँग होइन,
एकदम यस्तो हुन्छ, एकदम त्यति बेला साथीहरूलाई कसरी उहाँहरूलाई बचाउने हो, ल तपाईँले यो टिमलाई जसरी पनि लगेर अब त्यो हस्पिटल जहाँनिर एउटा सानो एचपी राखिएको हुन्छ, त्यो एचपी कहाँ जसरी पनि छिटो पुर्याउनुहोस् है भनिन्छ क्या होइन।
दरदरनाक के?
त्यो लग्ने साथीहरू फेरि अर्को हुन्छ, त्यो साथीले लगेर त्यहाँ जान्छ होइन।
साथीहरू छुट्टै हुन्छ।
अब त्यो आफूले छोडेरै त्यहाँ लग्ने अवस्था बन्दैन, किनभने आफ्नै कमान हुन्छ त्यहाँ, आफू नै कमान गरेर गएको अवस्थामा साथीहरूलाई त्यो ठाउँमा लैजानुहोस् है भनेर पठाउने स्थिति बन्छ होइन।
एउटा अबला भन्ने गाउँमा अबला मानिन्छ नारी, अझै पनि कसैको चित्रमा दिमागमा त्यही अबला जस्तो मानिन्छ नि, त्यस्तो मानिस त्यो लडाइँ त्यत्रो मान्छे मरिरहेको छ, त्यस्तो शहादत भइरहेको छ, घाइते भइरहेको छ, त्यही साथीहरूले तान्दै बाहिर निकालेको छ, त्यही साथी नयाँ साथीहरूले लड्दै लडाएको छ।
कतिपय ठाउँमा त गाली पनि गर्ने हुन्छ क्या होइन, कतिपय साथीहरूलाई त गाली पनि गरेको होला मैले होइन, त्यो लडाइँको क्रममा। अब हतियार टाइममा हो, कतिपय साथीहरू नयाँ पनि हुनुहुन्थ्यो होला होइन, उहाँहरूलाई ल्याउने क्रममा पनि गाली गरेको छु, तपाईँहरूले कहाँ लगेर जानुहुन्छ यो साथीहरूलाई भन्ने पनि हुन्छ होइन। थुप्रो हुन्छ त्यहाँ लडाइँमा त, यही हुन्छ यही गर्छु, ठक्कै मैले सोचेको हुँदैन क्या त्यहाँ, मैले नसोचेको विपरीत कुराहरू भइदिन्छ त्यहाँ, मैले नचाहेको चिज भइदिन्छ त्यहाँ होइन। मैले थोरै बलिदानले जितो होस् भन्ने चाहन्छु तर धेरै भइदिन्छ कहिलेकाहीँ, यस्तो खालको हुन्छ। लडाइँ भनेको हामीले सोचेको जस्तो हामीले बनाएको जस्तो कहिले पनि हुँदैन, नसोचेको कुराहरू हुन्छन्, जहिले पनि नचाहेकै कुराहरू हुन्छ होइन।
मान्छे नमरोस् भन्ने हुन्छ तर मरेको हुन्छ।
मान्छे नहुन्छ, धेरै मान्छे नहुन्छ, मरेको हुन्छ। अब आन्दोलन के हुने रहेछ भने यो सबै परिवर्तन गर्नलाई यो आवश्यक थियो कि थिएन भन्दा फेरि त्यति बेला त्यही आवश्यक देखिन्छ होइन। अहिले त फेरि गर्छु भनेर पनि को जुट्छ त, अब हामी जान सक्छौँ र होइन। त्यो स्थितिमा के हुन्छ भने अब जतिखेर जेको आवश्यक पर्छ त्यति बेला त्यसैको माग हुँदो रहेछ क्या,
त्यो मागलाई केन्द्रित अथवा ध्यान गरेर अगाडि बढ्नुपर्ने।
पुरा गर्ने गरेर बढ्नुपर्छ।
अब तपाईँ कति बजेतिर घाइते हुनुभयो?
म अब बिहान उज्यालो हुने क्रम थियो है, यति बजे भन्ने कुरा हाम्रो न घरमा घरी हातमा घरी छ न मोबाइल छ साथमा होइन, केही थिएन।
हजुर हजुर।
अनुमानितका कुरा हुन्छन् यिनी सबै। अनुमानितका कुरा गर्दाखेरि अब त्यही होला 4-5 बज्नुपर्छ, चैतको महिना हो होइन। झिसमिसे झिसमिसे भएको थियो। मलाई म त्यो एचपीमा गएर फर्किँदासम्म घाम मलाई बोकेर अन्तै लग्दासम्म घाम लागेको अवस्था थियो कि त्यो एचपीबाट लग्दाखेरि।
अब तपाईँ घाइते हुनुभयो, कहाँ गोली लाग्यो?
हजुर, मलाई टाउकोमा लागेको थियो। मेरो अहिले मेरुदण्डमा छ एउटा पछाडि ढाडमा। म त्यहाँको त्यही हो दुवै ठाउँ त्यो एउटा बमले फालेको हो कि मलाई, त्यसरी फाल्दाखेरि लागेको हो।
त्यही नै लाग्यो दुवै ठाउँ? ए बमले।
हजुर
अब तपाईँले बमले फालेपछि त अलिकति हिडडुल गर्ने स्थिति पनि थिएन होला, गाह्रो थियो होला, कसरी निस्किनु भयो?
हजुर, म त थाहै नै पाउने अवस्था भएन होइन। मलाई साथीहरूले तँलाई यसलाई के भयो भन्ने पर्यो कि अब म त त्यहाँ उठ्न सक्ने, मलाई हिँड्न सक्ने अवस्था मेरो रहेनछ।
ए
मलाई कस्तो महसुस भयो भने मलाई गोली लागेको महसुस नै भएन कि, मेरो जिउ पुरै आगोले पोलेको जस्तो मात्रै मलाई भयो कि भित्र, तर बाहिर मलाई गोली लागेको छ, म यस्तो छु भन्ने मलाई भएन। त्यति मात्रै भयो कि मलाई एकदम बमले मलाई उछट्यायो होइन।
तपाईँ बमको धमाकाले?
म बम पऱ्यो मेरो ठाउँमा फालिदियो, त्यसले मलाई त्यसको झिर्काहरूले टाउकोमा लाग्यो होइन, त्यही झिर्काहरू मेरो शरीरमा लाग्यो। लाग्दाखेरि म अब त्यो ठाउँबाट उठेर साथीहरू कहाँ छ है भन्ने बेलामा म उठ्न सकेको अवस्था छैन, मलाई त्यतिसम्म थाहा छ कि। अनि त्यसपछि मैले के गरेँ भने म किन उठ्न सकिरहेको छैन, मलाई कहाँ के भयो त, मलाई पोलिरहेको छ कि भित्रबाट तातो चिज मात्रै आउँछ क्या मलाई।
अब जस्तो त्यहाँ त्यस्तो भइसकेपछि साथीहरूले ल्याउने हुन्छ होला नि।
एकजना मेरो विशाल भन्ने सल्यानको हुनुहुन्छ, उहाँ सेक्सन कमान्डर हो कि प्लाटुन कमान्डर के हुनुहुन्थ्यो, मेरो भिसी हुनुहुन्थ्यो उता म्याग्दीको बसन्त भन्ने कमरेड बसन्त हुनुहुन्थ्यो मेरो सहायकमा उहाँहरू हुनुहुन्थ्यो।
हजुर हजुर। उहाँहरूले बोकेर ल्याउनु भयो वा?
उहाँहरू।